आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी शान्ति सम्झौताको 14 वर्ष पुरा, नेपालमा शान्ति सम्झौता भएको 14 वर्ष पुरा भएको छ। 12 बुँदे सम्झौताबाट सुरु भएको नेपालको शान्ति सम्झौताको कुरा गर्दाखेरि जनआन्दोलन 2, त्यसपछि गिरिजाप्रसाद कोइराला र प्रचण्डपछि लोकतन्त्र आइसकेपछि मङ्सिर 5 गते 2064 सालमा शान्ति सम्झौता भएको थियो। यो शान्ति सम्झौता भइसकेपछि नेपाली जनता धेरै उत्साहित भए, खुसी भए। जनताले भने नेपालमा दिगो शान्ति हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, लोकतान्त्रिक व्यवस्था बलियो हुन्छ भनेर धेरैको चाहना थियो, अपेक्षा थियो। तर शान्ति सम्झौताको हस्ताक्षरकर्ता मध्ये अहिले प्रचण्ड जीवित हुनुहुन्छ, उहाँ सत्तारूढ दलको कार्यकारी अध्यक्ष हुनुहुन्छ। तर पनि शान्ति प्रक्रियाको मर्म र भावना अनुसार अझै पनि काम भएको छैन। शान्ति सम्झौता पूर्ण रूपमा कार्यान्वयन भएको छैन। सत्यनिरूपण तथा मेलमिलाप आयोग बनेन, व्यवस्था आयोग बनेन। किन बनेन? आज पीडित परिवारहरू रोइरहेका छन्, कराइरहेका छन् र उनीहरूको समस्या किन सरकारले बुझेन, प्रचण्डले किन बुझ्नु भएन बेपत्ता परिवारको पीडा? त्यसैले द्वन्द्वकालीन घटनालाई आज हामीले किन मलमपट्टि लगाउन सकेनौँ? किन आयोगहरू गठन गरेर पूर्ण रूपमा कार्यान्वयन गर्न सकेनौँ? धेरैको पीडा छ, दुःख छ, समस्या छ, वेदना छ। त्यसैले आजको कार्यक्रममा हामी शान्ति प्रक्रियाको 14 वर्ष पुगेको अवसरमा दलहरू कहाँ चुके? नेपालमा दुई पटक संविधान सभाको निर्वाचन भयो, संविधान सभाले देशलाई संविधान दियो, लोकतान्त्रिक संविधान आयो, तिनै तहको निर्वाचन भयो र बहुमतको सरकार छ। र आज जनताको अपेक्षा अनुसार किन काम भएको छैन? जनचाहना अनुसार दलले किन अहिलेको अवस्थामा काम गर्न सकेन? नेताहरू कहाँ चुके? सम्झौता किन कार्यान्वयन हुँदैन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। गिरिजाप्रसाद कोइराला अहिले हाम्रो बिचमा हुनुहुन्न। नेपालमा लोकतान्त्रिक आन्दोलनमा उहाँले खेलेको भूमिका कुनै पनि नेपालीले कहिले पनि बिर्सदैन। 10 वर्ष सशस्त्र द्वन्द्वलाई अन्त्य गर्नको लागि 12 बुँदे सम्झौता गरेर प्रचण्डलाई शान्ति प्रक्रियामा ल्याएर शान्ति सम्झौतामा हस्ताक्षर गराएर आज यो देशमा दिगो शान्तिको लागि उहाँले खेलेको भूमिका कसैले बिर्सेको छैन। अब प्रचण्डजी तपाईँ पनि खरो रूपमा उत्रिनुहोस्, अग्नि परीक्षामा हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। सत्तारूढ दलको कुरा गर्दाखेरि विवादै विवादको भुमरीमा फसेको छ नेपाल कम्युनिस्ट पार्टी। अब फुटबाट कसले बचाउला नेपाल कम्युनिस्ट पार्टीलाई? आरोप प्रत्यारोप, द्वन्द्व र कटुतापूर्ण शब्द जालमा यतिखेर नेपाल कम्युनिस्ट पार्टीका नेताहरू उत्रेका छन्, भण्डाफोर गरेका छन्, पोल खोलाखोल गरेका छन्। यो अवस्थामा के होला नेपाल कम्युनिस्ट पार्टीको भविष्य? प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रचण्डले धेरै बुँदाहरू अगाडि सारेर भन्नुभएको छ, उहाँले काम गर्न सक्नु भएन, उहाँ असफल प्रधानमन्त्री हो, उहाँले गुटलाई बलियो बनाउनु भयो, देश र जनताको पक्षमा आफूलाई उतार्न सक्नु भएन र कुनै पनि क्षेत्रमा उपलब्धिमूलक काम भएन भनेर प्रचण्डले भनिसकेपछि प्रधानमन्त्रीले भन्नुभएको छ यी सबै कुरा गलत हो, झुट हो, म त्यसको प्रतिवाद गर्छु र सचिवालयको बैठकमा अब कसरी प्रस्तुत हुने भनेर राजनीतिक प्रतिवेदन तयार पार्न केपी शर्मा ओली यतिखेर गृह कार्यमा जुटिरहनु भएको छ, लेखिरहनु भएको छ। केपी शर्मा ओलीले अब प्रचण्डलाई कस्तो जवाफ दिनु होला? प्रचण्डको प्रतिक्रिया के आउला? आज पनि प्रचण्डले केही नेताहरूलाई बोलाएर धुम्बाराहीमा पार्टी कार्यालयमा विष्णु पौडेल र सुभाष चन्द्र नेमाङलाई बोलाएर छलफल गर्नुभएको छ। शान्ति प्रक्रियाको कुरा गर्दाखेरि पनि प्रचण्डले भन्नुभएको छ सबै कुराहरू अब पुरा गर्छु, काम गर्छु भनेर। र विष्णु पौडेलले घोषणा गर्नुभएको छ नेपाल कम्युनिस्ट पार्टी सङ्कटपूर्ण अवस्थामा छ, पार्टी फुटबाट कसरी बचाउने भन्ने बारेमा हामी छलफलमा केन्द्रित छौँ भनेर उहाँको पनि प्रतिक्रिया आएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तपाईँहरू सबैलाई थाहा छ। अब नेपाल कम्युनिस्ट पार्टीको झगडाको जुन किसिमको एजेन्डाको कुरा गर्दाखेरि अब अध्यक्ष पद कसले छोड्ने, प्रधानमन्त्री पद छोड्ने कि नछोड्ने भन्ने बहसमा केन्द्रित हुन थालेको छ। प्रधानमन्त्रीले भनिसक्नु भएको छ यदि म माथि लागेको आरोप पुष्टि भए म दुवै पद छोड्छु र यदि आरोप पुष्टि भएन भने प्रचण्डले अध्यक्ष छोड्नुपर्छ। अब के होला? प्रचण्डले अध्यक्ष पद त्याग्न तयार हुनुहोला? त्यतातिर सबैको ध्यान केन्द्रित भएको छ। प्रधानमन्त्रीले चुनौती दिनुभएको छ प्रचण्डलाई। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्छौँ। कोरोनाको कुरा गर्दाखेरि कोरोना रोकथाम र नियन्त्रणमा सरकार कहाँ चुक्यो, के के कमी कमजोरी छ र अहिलेको अवस्थामा नेपालमा खोप ल्याउनको लागि तयारी साँच्चीकै किन हुन सकेन? भ्याक्सिन आउनुपर्छ, भ्याक्सिनको बारेमा विश्वमा बहस भएको छ, खोइ त नेपालमा प्रक्रिया पुरा भएको, खोइ त नेपाल सरकारले गृह कार्य गरेको? र होम आइसोलेसनमा बस्नेहरूको पीडा छ, दुःख छ सङ्क्रमितहरूको। म पनि सङ्क्रमित हुँ, आज म 13औं दिनमा छु। म प्रत्येक दिन कार्यक्रम चलाइरहेको छु। तपाईँहरूको मायाले, आत्मबलले, विश्वासले, सद्भावले सावधानी अपनाउनुपर्छ, मास्क लगाउनुपर्छ। आज हामीले जसरी छठ पर्व मनाइरहेका छौँ, छठी माईलाई म यहाँबाट जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत म श्रद्धा गर्छु, सम्मान गर्छु, समर्पण गर्न चाहन्छु यो कार्यक्रम। छठी माईले हामी सबैको रक्षा गरौँ, कल्याण गरौँ र कोरोना भगाउन हामी सफल हौँ। म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, पूर्व उप प्रधानमन्त्री, रक्षा मन्त्री र गृहमन्त्री भिम रावल हुनुहुन्छ। भिम रावलजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
शान्ति प्रक्रिया पुरा भएको आज 14 वर्ष पुरा भयो, तर पनि हाम्रो देशमा खोइ दिगो शान्ति
तपाईँले जुन शान्ति प्रक्रियाका 14 वर्ष पुग्यो भनेर अहिले कोट्याउनु भयो, यो शान्ति प्रक्रियाको प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि म सर्वप्रथम यो छठ पर्वको सन्दर्भमा म तपाईँको सुस्वास्थ्य र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। हामीले यति लामो समय अवधिमा पनि शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा नगर्नु भनेको धेरै चिन्ता दुःखद विषय हो। हामीले विगतमा द्वन्द्वका बेला जे जस्ता कुराहरू बेहोर्यौँ, जे जस्तो स्थितिको हामीले सामना गऱ्यौँ, त्यसबाट शिक्षा लिएर हामीले यथाशीघ्र यी सम्पूर्ण कामहरू पुरा गर्नु पर्यो। शान्ति प्रक्रियाका कतिपय कामहरू त हामीले गऱ्यौँ, तर हामीले सत्य निरूपण र मेलमिलाप आयोग र विपत्ता व्यक्तिहरूको छानबिन कामहरू चाहिँ हामीले पुरा गर्न सकेका छैनौँ। यसतर्फ सम्बन्धित सरकारवाला, नेपाल सरकार सबैले गम्भीर रूपमा लाग्छ।
होइन। द्वन्द्वकालीन घटनाका पीडितहरूले अझै पनि न्याय पाएनन् नि भिम रावलजी। शान्ति प्रक्रिया निष्कर्षमा पुगिसकेपछि धेरैको मनमा एउटा आशा, विश्वास र भरोसा थियो, वर्तमान सरकारले पनि अब आयोगहरू गठन गर्छ, उनीहरूको मागलाई सम्बोधन गर्छ र सबैले न्याय पाउँछ। पीडित जनताले खोइ त न्याय पाएको?
तपाईँले जुन भन्नुभयो पीडित जनताले न्याय पाउने कुरा त छँदैछ, यसको साथसाथै समग्र नेपालको राजनीतिक प्रणालीलाई स्थायित्व दिनुको लागि हाम्रो घरेलु राजनीतिमा बाह्य कुनै पनि किसिमका तत्त्वले खेल्न नपाउन् भन्नको लागि पनि हामीले शान्ति प्रक्रियाका कामहरूलाई छिटोभन्दा छिटो पुरा गर्नु पर्थ्यो। त्यसकारण मैले पटक पटक पार्टीको स्थायी कमिटीको बैठकमा सरकारका निकायहरू ध्यान आकर्षित गराएको कारण नै त्यही हो। त्यसकारण अहिले पीडित पक्षले न्याय पाउने कुरा पनि जुन तपाईँले उल्लेख गर्नुभयो त्यो पनि महत्त्वपूर्ण छ। त्यो सँगसँगै हाम्रो राष्ट्रिय राजनीतिलाई शान्तिको बाटोमा दिगो रूपमा अगाडि बढाउनु हामीले कामहरू तुरन्त पुरा गर्नुपर्दछ। नेपाल सरकार र सम्बन्धित आयोगहरूले यस सम्बन्धमा कामलाई तीव्रताका साथ अगाडि बढाउनुपर्छ। त्यो हाम्रो देशको जनताको आवश्यक काम हो।
भिम रावलजी, शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि, नेपालमा संविधान ल्याउनको लागि पनि तपाईँको पनि भूमिका छ। आज शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने एउटा नेता गिरिजाप्रसाद कोइराला हुनुहुन्न। उहाँले जसरी सम्झौता गर्नुभएको थियो, प्रचण्ड हुनुहुन्छ हस्ताक्षरकर्ता मध्ये, तर प्रचण्ड सत्तारूढ दलको पनि अध्यक्ष हुनुहुन्छ। खोइ त प्रचण्डले पनि ध्यान पुर्याउनु भएको, अग्नि परीक्षा हुनुहुन्छ प्रचण्ड। शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउन उहाँले खेल्नुपर्ने भूमिका आज कहाँ खेल्नुभयो? किन खेल्न सक्नु भएन? उहाँ किन चुक्नुभयो?
मैले विगतमा शान्ति प्रक्रियाका कामहरू सम्पन्न गर्ने प्रक्रियामा आफू पनि बेला बेला सहभागी भएर मैले भूमिका खेलेको थिएँ। त्यो बेलामा हामीले यस सम्बन्धी कानुन बनाउने र त्यो कानुन अन्तर्गत आयोगहरू गठन गर्ने र आयोगहरूले तीव्रताका साथ काम सम्पन्न गर्ने कुरा भएको थियो। यो काम पुरा नभएपछि मैले निर्वाचनको बेला निर्वाचनको घोषणापत्रमा पनि यी कामहरूलाई गर्ने गरेका थियौँ र सबभन्दा पछिल्लो काम भदौ 26 गते बसेको स्थायी कमिटीको बैठकबाट पनि हामीले शान्ति प्रक्रियाका बाँकी कामहरूलाई कसरी चरणबद्ध रूपमा सम्पन्न गर्ने भन्ने सम्बन्धमा हामीले महत्त्वपूर्ण सुझाव दिएका थियौँ। र यस प्रसङ्गमा तपाईँले जुन पुष्पकमल दाहाल प्रचण्डजी शान्ति विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकर्ता नेताको हैसियतबाट उहाँले के भूमिका गर्नुभयो, कस्तो गर्नुभयो भन्ने जुन तपाईँले कोट्याउनु भयो, निसन्देह उहाँले त्यसमा सक्रिय रूपमा काम गर्नुपर्ने कुरामा त कसको विवाद हुन सक्दैन। तर सँगसँगै उहाँसँगै अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले यो नेतृत्व गरेको सरकार हो। त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेतृत्व गरेको सरकारको हैसियतबाट जब हामीले थायी कमिटीबाट, हाम्रो केन्द्रीय कमिटीबाट शान्ति प्रक्रियाका बाँकी कामहरू अविलम्ब पुरा गर्नुपर्छ भनिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी मूलभूत रूपमा राज्यको हो, सरकारको हो।
तर भीमरावलजी, तपाईँलाई थाहा छ शहीद परिवार, बेपत्ता परिवार, द्वन्द्व पीडित परिवारका धेरै पीडाहरू छन्। उनीहरू रोइरहेका छन्, कराइरहेका छन्, बिचली परेका छन् र उनीहरूले भनेका छन् हाम्रो घाउमा मलमपट्टि कसले लगाउने, खोइ त नेपाल कम्युनिस्ट पार्टीको सरकारको ध्यान गएको।
तपाईँले भन्नुभयो जस्तो जति पनि दुखित व्यक्तिहरू छन् उहाँहरू ती समस्यालाई गम्भीर रूपमा मनन गरेन नै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन सम्बन्धी आयोग त्यसैले गठन गर्ने कुरामा हामीले सहमति गरेका हौँ। नेपालको संविधानमा समेत यो सङ्घको कुराहरू तपाईँ उल्लेख गरेको पाउनुहुन्छ। त्यसको साथसाथै हामीले हाम्रो पार्टीका विभिन्न निर्णयहरूमा पनि यो कुरा गर्नुको अर्थ हामीले यसलाई गम्भीर रूपमा लिएको भन्ने कुरा प्रश्न हुन्छ। तर सरकारको तर्फबाट जुन आयोग गठन भएको छ त्यो आयोगले काम तीव्रताका साथ अगाडि बढाउनु पर्ने र राज्यको तर्फबाट खेल्नुपर्ने भूमिकालाई पनि सरकारको निर्देशनमा त्यसलाई पूर्णतामा लैजानुको लागि छिटोभन्दा छिटो काम सम्पन्न गर्नु पर्थ्यो। यसमा अवश्य पनि जुन विलम्ब भएको कुरा छ यो कमजोरी हो, यसमा कमी हुन गएका छन्, ती कमी कमजोरी हटाइनुपर्छ। र तपाईँले भन्नुभयो जस्तै द्वन्द्व पीडितलाई राहत, द्वन्द्व पीडितका सम्बन्धमा गर्नुपर्ने कामहरूलाई पूर्णता दिने कुरा मात्र हो कि हाम्रो समग्र राजनीतिलाई नै शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गरेर स्थायित्वको मार्गमा लैजानुको लागि पनि यी कामहरू छिटोभन्दा छिटो पुरा गर्नु अत्यन्त आवश्यक कुरा हो।
त्यसमा आयोगहरू कहिले गठन गर्छ त? सरकारले अब गृह कार्य गरेको छैन, प्रतिपक्ष र सत्तापक्षको बिचमा कुरा मिलेको छैन।
मैले तपाईँले गत 26 गते हाम्रो पार्टीको स्थायी कमिटीको बैठकको निर्णयको बारेमा सुनाएँ। त्यति बेला हामीले केही श्रृङ्खलाबद्ध रूपमा महत्त्वपूर्ण सुझाव दिएका थियौँ। अब त्यो सुझाव अनुरूप सरकारले काम गरिरहेछ, कस्तो काम गरिरहेको छ, त्यो हामीलाई कुनै बैठकमा वा हामीलाई बोलाएर कुनै जानकारी दिइएको छैन। तर म यहीँबाट के भन्न चाहन्छु भने नेपाल सरकारले यसमा विलम्ब नगरी यो देशको लागि, नेपालको अहिलेको राजनीतिक प्रणालीको लागि, जनताको लागि द्वन्द्व पीडितलाई त हुने नै भइहाल्यो। यो अत्यन्त महत्त्वपूर्ण यथाशीघ्र पुरा गर्ने काम हो भन्ने कुरा मनन गरेर त्यतातर्फ पाइला हाल्नुपर्छ। त्यसमा कुनै समस्या छ भने त्यो कुरा पार्टीमा ल्याउनु पर्यो, राजनीतिक नेताहरूको बिचमा ल्याउनु पर्यो, छलफल गर्नु पर्यो र त्यसलाई टुङ्गाउनु पर्यो।
भीमरावजी, अब लागौँ नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडाको कुरा गरौँ। तपाईँलाई थाहा छ प्रचण्डले जुन किसिमको राजनीति प्रतिवेदन तयार पार्नुभयो, केपी शर्मा ओलीमाथि गम्भीर र उहाँले सङ्गीन आरोप लगाउनु भयो र प्रधानमन्त्रीले त चेतावनी पनि दिनुभएको छ, चुनौती पनि दिनुभएको छ। यदि तपाईँले ममाथि लागेको आरोपहरू प्रमाणित गर्न सक्नु भएन भने तपाईँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष बन्न सक्नुहुन्न र यदि तपाईँले प्रमाणित गर्नुभयो भने म पार्टीको अध्यक्ष पनि बन्दिनँ र प्रधानमन्त्री पनि रहन्न भनेर उहाँले चेतावनी दिएर भनिसक्नु भएको छ अस्तिको सचिवालयको बैठकमा। र आज ईश्वर पोखरेल पनि भन्नुभएको छ प्रधानमन्त्रीमाथि लागेको आरोपमा कुनै तुक छैन, यो एकदम गलत छ, यसलाई प्रधानमन्त्रीले प्रतिवाद गर्नुहुन्छ र प्रचण्डले सामना गर्नुपर्छ भन्नुभएको छ। अब के हुन्छ, पार्टी फुट्छ कि दुवै नेता एक भएर जान सक्ने सम्भावना छ?
तपाईँले जो पार्टी फुट्छ भन्ने प्रश्न गर्नुभयो, नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्नुपर्ने कुनै पनि कारण छैन। यदि कोही व्यक्तिले यो पार्टी फुट र विभाजनको कुरा गर्छ र त्यो कुकर्म गर्छ भने मैले त यसभन्दा अगाडि भनिसकेँ, हेर्नु, यो देश र जनताप्रति धोका हुनेछ र नेपाल कम्युनिस्ट पार्टीका सम्पूर्ण कार्यकर्ताहरूप्रतिको गद्दारी हुनेछ भनेर मैले सुरुमै भनिसकेँ। त्यो प्रसङ्ग बेग्लै हो। जहाँसम्म तपाईँले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट गएको सचिवालयको बैठकमा आफ्नो प्रतिवेदन प्रस्तुत गरेको, उहाँले अर्का अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीजीबाट प्रेस पत्रको उत्तर दिएको प्रसङ्ग छ। यो केवल यो पछिल्लो प्रतिवेदन या पछिल्लो प्रत्युत्तरको प्रसङ्ग कोट्याएर मात्रै यो सुख पाइँदैन। हामी यसको पृष्ठभूमि हेर्न पर्यो। यो विवाद कसरी सुरु भयो, यो अन्तर्विरोधको सिर्जना कसरी सुरु भयो, त्यसलाई सम्यक रूपमा चर्चा गर्नुपर्छ, त्यसको गहिराइमा जानुपर्छ र यी सम्पूर्ण कुराहरूलाई जस्तै अस्ति सचिवालयको बैठकबाट अब 13 गते पुनः सचिवालयको बैठक बस्ने, त्यसपछि स्थायी कमिटीको बैठक बस्ने, त्यसपछि केन्द्रीय कमिटीको बैठक बस्ने र प्रणालीगत रूपमा त्यहाँ छलफल गरेर तथ्य के हो, सत्य के हो, उठाइएका कुराहरूमा कति वस्तुगत कुराहरू छन्, त्यसको जुन छिनोफानो गर्ने भन्ने जुन कुराहरू उठेका छन् यो म राम्रो हो भन्छु। तर अहिलेका कुराहरू उठिरहेको सन्दर्भमा हामीले कुरा गरिरहँदा त्यसको भित्र पृष्ठभूमिलाई पनि सँगसँगै राखेर चर्चा गर्नुपर्ने हुन्छ। खालि कसैलाई अनि यो यस्तो पोको हो, यस्तो हो भनेर मात्र पुग्दैन। त्यो के कारणले त्यस्तो भन्ने कुरा यो बैठकमा आउनुपर्छ। हामीसँग पनि कतिपय कुराहरू होलान्, अरू सदस्यहरूसँग पनि होलान्। सबैले आफ्ना धारणा, आफूसँग भएका तथ्य कुरा राखेर जे कुरा त्यो बैठकबाट निर्णय गर्नुपर्छ र बैठकले जे निर्णय गर्छ त्यो दुवैजना अध्यक्षले मानेर जानुपर्छ। अब त्यसमा व्यक्तिले कसले के भन्यो, कसले कसले के हुनुपर्छ भन्ने कुरा त्यो निर्णय गएर कुनै कार्यान्वयनमा भइहाल्दैन। त्यसकारण पार्टीको बैठकबाट नै सम्पूर्ण कुराको टुङ्गो लगाउनुपर्छ।
होइन भीमरावजी, तपाईँले भन्नुभयो पार्टीको सबै निकायबाट, कमिटीबाट, बैठकबाट टुङ्गो लगाउनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति आइसक्यो। प्रचण्डको राजनीतिक प्रतिवेदन भनेको म माथि शत्रुतापूर्ण व्यवहार हो, निशाना हो, म चुप लाएर बस्दिनँ। प्रचण्डले लगाउनु भएको सबै आरोपहरू गलत छ, झुट छ र म माथि यस्तो आरोप लगाउनको लागि उहाँलाई कुनै अधिकार छैन। म यो देशको प्रधानमन्त्री हुँ, पार्टीको अध्यक्ष हुँ, म माथि आरोप लगाउने अनि यही पार्टीमा प्रचण्ड बस्ने? प्रधानमन्त्रीको प्रश्न
यो नेपाल कम्युनिस्ट पार्टी नेकपा सबैको पार्टी हो। यो पार्टीका बैठकहरूमा सबैले आफ्नो लागेका कुरा भन्न पाउँछन्। यो कुनै नयाँ कुरा होइन। गएको थाई कमिटीको बैठकमा पनि थाई कमिटीका अधिकांश सदस्यहरू, जसमा म पनि पर्छु, हामीले लिखित रूपमा आफ्ना धारणा राखेका थियौँ। कतिपय गलत कुराको खण्डन गरेका थियौँ। उदाहरणको लागि मैले नै नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसिसी सम्झौताको बारेमा मैले विस्तृत रूपमा राखेको थिएँ। केन्द्रीय कमिटीमा छलफल भएको थियो। केन्द्रीय कमिटीको गत माघ महिना भएको बैठकमा पनि अध्यक्षद्वयको सम्बन्धमा कुरा उठेको थियो। पार्टीका बैठकहरू समयमा नभएको कुरा उठेको थियो। जति बेला दल सम्बन्धी विवाद आयो त्यो बेला पनि कुरा उठेका थिए। अब जहाँसम्म प्रधानमन्त्रीजीले या अरू कुनै नेताले आफूमाथि लगाएका झुटा हुन्, तथ्य कुरा अगाडि ती तथ्यमा आधारित छैनन् भन्ने कुरा छ, त्यो प्रत्येक व्यक्तिलाई भन्ने अधिकार छ। तर जसले तथ्य यी हुन्, यी गल्तीका छन्, कमजोरी भएका छन् भनेर कुरा उठाउनुहुन्छ, उहाँलाई पनि भन्ने अधिकार छ। अब त्यो हो कि होइन, त्यो वस्तुगत कुरामा आधारित छ कि छैन, कसैले भनेको कुराको सत्यता कति छ भन्ने कुरा त्यसको परीक्षण गर्ने, त्यस सम्बन्धी छलफल गर्ने, त्यस सम्बन्धी टुङ्गो लगाउने काम त बैठकको हो नि। अब व्यक्ति व्यक्तिलाई आफूले गरेको काम सर्वोत्कृष्ट लागेको हुन सक्दछ, आफूले नै सबै साह्रै थामेको पनि कतिलाई लागेको हुन सक्दछ, वा सबै चिज मै हो भन्ने पनि कतिलाई लागेको हुन सक्छ। तर त्यो एकजना व्यक्तिलाई लागेर चाहे त्यो जोसुकै भन्नुहोस्, म कुनै एउटा व्यक्तिलाई मैले औल्याएको होइन, त्यो लाग्नु त सक्दछ नि, लाग्न त पाइयो, तर त्यो लागेको अनुसार यथार्थ हो कि होइन, जनताले त्यो कुरा भनेका छन् कि छैनन्, त्यो यथार्थको तथ्यमा आधारित छ कि छैन, त्यो कुनै न कुनै ठाउँमा परीक्षण हुनु पर्यो नि। अनि त्यो परीक्षण भएको जुन प्रक्रियागत कुरा छ, विधिसम्मत कुरा छ, त्यसलाई मान्न तयार हुनु पर्यो। पार्टीको विधि र प्रणाली पनि त्यही नै हो।
होइन। तपाईँलाई थाहा छ पार्टीको विधिको कुरा गर्दा, प्रणालीको कुरा गर्दा नेपाल कम्युनिस्ट पार्टी संस्थागत रूपमा हिँड्नुपर्छ, चल्नुपर्छ, पार्टीको निर्णय प्रधानमन्त्रीले मान्नुपर्छ भनेर तपाईँहरूले बारम्बार भनिरहनु भएको छ। तर प्रधानमन्त्रीको प्रश्न कहाँनिर छ भन्दाखेरि अहिलेको अवस्थामा प्रचण्डले लगाउनु भएको आरोप भनेको यो पार्टी फुटको, विभाजनको बिउ रोप्न खोज्नुभयो उहाँले, नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर बनाउन खोज्नुभयो र आफ्नै पार्टीको प्रधानमन्त्रीलाई हटाएर उहाँ चाहिँ षड्यन्त्र गर्न खोजिरहनु भएको छ। म चुप लाएर बस्दिनँ र मैले नेपाल भारत सम्बन्ध राम्रो बनाउँछु, रको प्रमुखसँग बालुवाटारमा भेट्दाखेरि किन आपत्ति गर्ने? त्यो काम त सरकारको हो, नेपाल भारत सम्बन्ध सुमधुर र प्रगाढ बनाउने भन्ने त प्रधानमन्त्रीको प्रश्न छ नि त।
कुनै व्यक्तिले षड्यन्त्र गरेको हो कि होइन, कसैले भनेका कुराहरू तथ्यमा आधारित छन् कि छैन, त्यसको त परीक्षण हुनु पर्यो नि। उहाँलाई लाग्यो होला त, अर्कालाई अर्कै चिज लागेको हुन सक्दछ, मलाई लागेको हुन सक्दछ। त्यो त व्यक्ति नै पार्टी त कोही पनि होइन नि। हामी सबै सामूहिक बल बुद्धिबाट सबै रगत पसिना बगेर बनेको दल हो नि। यसको विधान छ, यसको राजनीतिक प्रतिवेदन छ, यसका सिद्धान्त छन्, यसका आदर्श छन्, यसको विधि छ, प्रणाली छ, मान्यता छ, अभ्यास छ। यी सम्पूर्ण कुरा यी मापदण्डको आधारमा त्यो निष्कर्षमा हामीले पुग्नु पर्ने हुन्छ। जहाँसम्म तपाईँले बालुवाटारमा भारतीय गुप्तचर प्रमुखसँग भेटेको कुरा गर्नुभयो, मैले यसभन्दा अगाडि सार्वजनिक रूपमा भनिसकेको छु, यसरी कुनै पनि देशको प्रधानमन्त्रीले राति विमानबाट अर्काको देशको गुप्तचर देशभित्र आएर त्यहाँ परराष्ट्र मन्त्रालयको कुनै व्यक्तिलाई नराखेर यसरी वार्ता गर्ने यो देशको स्वाभिमानको पक्षमा छैन।
यो कूटनीतिक मर्यादा अनुकूल पनि छैन। यो कुरा मैले मात्र होइन, यो कूटनीतिको जुनसुकै मामलामा हेर्नुभयो भने पनि प्रमाणित हुन्छ। तर यस सम्बन्धी कुरामा पनि उहाँले के भेट्नु भएको हो, त्यसबाट साँच्चीकै हाम्रो लिम्पियाधुरा लिपुले कालापानीमा जो भारतीय फौज छ त्यो हट्ने सम्बन्धमा के चाहिँ उपलब्धि हो त? उहाँहरू भन्नुहुन्छ यो विशेष दूतसँगको भेट हो, तर भारत सरकारको न परराष्ट्र मन्त्रालय न कुनै प्रधानमन्त्री कार्यालयले त्यसलाई हामीले दूत खायो भनेर राष्ट्र भनेको हामीले कहीँ पढेको छैन। नेपाल सरकारकै कुरा गर्नुहुन्छ भने घरि यसलाई दूत भनेको छ, घरि शिष्टाचार भेट भएको छ, बेहोस। यस सम्बन्धमा पनि छलफल गर्ने निकाय छ नि त, पार्टीमा बहस गरे भइहाल्यो। उहाँले त्यसबाट भ्रमणमा बोलाएर विशेष कुनै त्यस्तो खालको उपलब्धि भएको छ या त्यो कुनै त्यसको औचित्य छ भने त्यो पनि त बैठकमा छलफल हुनु पर्यो नि। यो त राजनीतिक दलीय व्यवस्था हो। यो दलीय व्यवस्थामा राजनीतिक दलका राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान सम्बन्धी मान्यता साथसाथै संविधानबाट निश्चित अर्थात् निर्धारित कुराहरूबाट सरकार सञ्चालित हुन्छ। त ती कुराहरूसँग कहाँनिर खाए कहाँनिर मेल खाएन, यो सम्बन्धमा पनि त छलफल टुङ्गो लाग्ने कुरा हो नि। अब व्यक्तिगत आफ्ना धारणा हुन सक्छन्, दाबी हुन सक्दछन्, चिन्तन हुन सक्दछन्, दृष्टिकोण हुन सक्दछन्। त्यो दृष्टिकोण हुनु त पाइयो, त्यसमा कुनै टिप्पणी गरिरहनु पर्दैन।
होइन भीम रावलजी, तपाईँले राम्रोसँग हेर्नु भएको छ, नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूको प्रतिक्रिया धमाधम आइरहेको छ, एक आपसमा पोल खोलाखोल छ। आज त ईश्वर पोखरेलले पनि प्रधानमन्त्रीको एकदम विशेष दूतकै रूपमा आफ्नो कुरा अगाडि सार्नु भएको छ र भन्नुभएको छ केपी शर्मा ओलीले जे गर्नु भएको छ अहिलेसम्म ठिक गर्नुभएको छ, पार्टीको हितमा काम गर्नुभएको छ, देशको हितमा काम गर्नुभएको छ, उहाँले चाहिँ पार्टीको विधान विपरीत कुनै पनि काम गर्नुभएको छैन भनेर उहाँले तर्क गर्नुभएको छ। र विष्णु पौडेलले भन्नुभएको छ पार्टी सङ्कटपूर्ण अवस्थामा छ, पार्टी फुटको जिम्मेवारी अब प्रचण्डले लिनुपर्न सक्छ है। सबै नेताको आरोप छ प्रचण्डमाथि, यदि कम्युनिस्ट पार्टी फुट्यो भने प्रचण्ड कारणले फुट्छ भनेर धेरैले भन्न थाले।
म तपाईँको पछिल्लो टिप्पणीबाट आफ्ना कुराहरू राख्न चाहन्छु। पार्टी फुटको जिम्मेवारी त्यो लिनुपर्छ जो फुटतर्फ पाइला छ। यहाँ अहिले कुनै पुष्पलाल प्रचण्डजीले फुटको जिम्मेवारी लिनुपर्छ या अरू कुनै अमुक नेताले जिम्मेवारी लिनुपर्छ भनेर कसैले सार्वजनिक घोषणा गरेर कसैले फुटको जिम्मा लिने होइन। फुटको जिम्मा त्यो व्यक्तिले लिन्छ यदि विभाजन भयो भने। तर म विभाजन हुनुपर्ने कुनै कारण देख्दिनँ। किन देख्दिनँ भने यो पार्टी विभाजन गरेर वर्तमान प्रधानमन्त्रीको कुरा गर्नुहुन्छ भने उहाँले प्रधानमन्त्री र पार्टी अध्यक्ष यत्रो पार्टीको अध्यक्षभन्दा नयाँ के पाउने हो छैन। या अरू कुनै पनि व्यक्तिले त्यो पार्टी विभाजनको कुरा गर्यो भने फुटेको सानो पार्टीबाट के चाहिँ सफलता हासिल गर्यो त्यो पनि बुझेको छैन। या त कुनै व्यक्तिले एमसिसी पास गर्नुको लागि, नागरिक विधेयकलाई असफल पार्नको लागि, विदेशले कब्जा गरेका भूभागहरू अब यत्तिकै यो कमजोर पार्नको लागि कि त त्यो सोचेको हुन पर्यो। होइन भने अहिले यो पार्टीको स्थायी कमिटीको सदस्यदेखि लिएर पार्टी अध्यक्षहरूदेखि लिएर प्रधानमन्त्री मन्त्रीहरूले अनि पार्टी विभाजन जसले पाइला चाल्छ, म कुकर्म र गद्दारी भनेर मैले भनिसकेको छु। अनि त्यो गरेर कसले के प्राप्त गर्छ? त्यस कारण जिम्मा कुरा किन गर्नु पर्यो अहिले? अहिले त यदि कुनै पनि नेतालाई प्रधानमन्त्री लगायत दाहालजी म जोसुकैले पनि मेरो कुरा सत्यमा आधारित छ, तथ्यमा आधारित छ, अरूले लगाएका आरोप गलत हुन् भने बैठकमा ल्याएर त्यो प्रमाणित गर्नु पर्यो नि। अनि पार्टीको विधि विधान प्रणाली के, त्यो पार्टीको प्रणालीगत संस्थागत रूपले यदि जुन कुरालाई जे भनेर निर्केल गर्छ त्यो कुरा त मान्नु पर्यो नि। जसले मान्दैन पार्टी विभाजन तिनीहरूले गरेको ठहर छ, त्यसैले त्यो प्रणालीमा आउनु पर्यो नि। त्यो प्रणालीमा आउने कुरामा आपत्ति।
अहिलेको अवस्थामा नेपाल कम्युनिस्ट पार्टीभित्रको झगडा भनेको व्यक्तिगत स्वार्थको लागि हो, पदको लागि हो र प्रधानमन्त्रीले भन्नुभएको छ मलाई हटाउनको लागि हो, ममाथिको षड्यन्त्र हो। अब सचिवालयको बैठकमा, स्थायी समितिको बैठकमा, केन्द्रीय समितिको बैठकमा पनि बहुमतले निर्णय गर्न मिल्दैन। नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया टुङ्गिएको छैन। दुईटा अध्यक्षको सहमति बिना राजनीतिक प्रतिवेदन ल्याउने अधिकार प्रचण्डलाई छैन।
हेर्नु, जहाँसम्म अधिकारको कुरा हो, अधिकारको कुरामा प्रधानमन्त्रीजीले 7-10 पेजको पुष्पकमल दाहाल प्रचण्डले पत्र लेख्ने त प्रधानमन्त्रीजी नै हो नि। तपाईँ हामी सबैलाई थाहा छ। कुनै व्यक्तिले कसैलाई पत्र लेखेर त्यहाँ विषय उठाएपछि अर्कोले त्यसलाई जवाब त स्वाभाविक रूपमा दिन्छ नि। एउटा दोस्रो एक्लै गर्ने के अधिकार छ के अधिकार छैन भन्ने कुरा प्रदेशमा मुख्यमन्त्रीलाई एक्लै चिठी लेखेर हस्ताक्षर गर्ने प्रधानमन्त्री नै हो नि सबभन्दा पहिले। अनि एक्लै हस्ताक्षर गरेर दाहाल प्रचण्डजीलाई पत्र लेख्ने पनि उहाँ हो नि। तर मैले आरोप लगाएको होइन, यो यथार्थ कुरा हो। तर यसको अर्थ कुनै पनि व्यक्तिले कुनै पनि व्यक्तिमा आफ्ना धारणा राख्नै पाउँदैन, अनि त्यो बैठकमा धारणा राखेपछि त्यो षड्यन्त्र हुन्छ। अनि बहुमत सदस्य जति जम्मै षड्यन्त्रकारी हुन्, म मात्रै षड्यन्त्रकारी होइन भन्ने यस्तो तर्क उहाँले तपाईँसँग भन्नुभयो भने मलाई थाहा छैन, मैले त सुनेको छैन। यदि तपाईँले भनेअनुसार यो तर्क कतैबाट आएको छ भने त्यसरी तर्क
होइन, बाहिर आइसकेको छ भीमरावजी, जनताले थाहा पाइसके, प्रधानमन्त्री कुरा त बाहिर आइसक्यो आधिकारिक रूपमा। मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा अब स्थायी समितिमा, सचिवालयमा, केन्द्रीय समितिमा बहुमतले निर्णय गर्न सक्छ, बहुमतमा जान सक्छ तपाईँहरू, त्यो सम्भावना छ?
अनि हामी निर्वाचित बहुमतको आधारमा होइन, यो प्रणालीले अल्पमत बहुमतको प्रणाली मानेको छैन। हाम्रो विधानले के भन्छ, भर्सक सहमति खोज्ने, सहमति नभएपछि अल्पमत बहुमतको अधीनमा हुन्छ, बहुमतले निर्णय गर्छ भने त पार्टी विधानमा लेखेको छ र त्यो विधानलाई स्वीकृत गर्ने सबभन्दा पहिले हाम्रा पार्टीका अध्यक्ष दुवै नै हुनुहुन्छ। हामीले त पछि स्वीकृति दिएका हौँ। त्यस कारणले गर्दा अनि बहुमतमा जानु भनेको षड्यन्त्र गर्नु हो। षड्यन्त्र गर्नु त्यो हो, पार्टीका बैठकहरू नमान्ने, पार्टीका निर्णय नमान्ने, पार्टीको स्थापित पद्धतिलाई नमान्ने, नेपालको संविधानको मार्गनिर्देशनलाई नमान्ने कुनै पनि व्यक्तिले काम गर्यो भने त्यो षड्यन्त्रकारी गतिविधि हो। षड्यन्त्रकारी गतिविधि पार्टीको बैठकमा आएर छलफल गरेर तथ्यको आधारमा निर्णय गर्नु भन्ने कुरा षड्यन्त्र हुँदैन। बैठक नगर्ने तर कोठे बैठक गर्ने, बैठकमा रूपमा तथ्य नराख्ने अनि एक्लै एक्लै बोल्ने हो, बरु त्यो कुरा कति षड्यन्त्रको नजिक जान्छ। त्यसैले त्यो काम बन्द गर्नु सबैले, त्यो अध्यक्ष दुवैले पनि बन्द गर्नु पर्यो, हामीले पनि बन्द गर्नु पर्यो। बैठकमा ल्याउँ, आफ्ना तथ्य हुन् त्यहाँ खुला खुलस्त राखौँ र सबै नेताहरू चाहे थायी कमिटीका हुन् चाहे केन्द्रीय कमिटीका हुन्, कैयौँ वर्ष काम गरेर कार्य यो देशको लागि धेरै पसिना बगाएका नेताहरू त्यहाँ हुनुहुन्छ, देशप्रति जिम्मेवार नेताहरू हुनुहुन्छ, सबैले विवेक लगाउनुहुन्छ नि त। त्यहाँ प्रतिनिधि सभामा धेरै लामो सङ्घर्ष गरेर आएका प्रतिनिधि सभाका सदस्यहरू हुनुहुन्छ अनि उहाँहरूको कसैको पनि विवेक छैन या कुनै व्यक्ति अमुक व्यक्तिको मात्रै विवेक छ, अरू सबैका कुराहरू भनेका तथ्य हुन्छन्, आफ्नो कुरा मात्रै ठिक हुन्छ भन्ने कुरा त त्यो त सबैले मानिदिनु पर्यो नि त, तथ्यले प्रमाणित गर्नु पर्यो। त्यसरी तथ्यले प्रमाणित गरौँ, त्यहाँ चाहे प्रधानमन्त्रीजी हुनुहोस् चाहे अर्का पुष्पकमल दाहालजी हुनुहोस्, अनि कुरा राख्दैमा अब पानी बार बार भयो, अब कुरा राख्ने पाइँदैन, लोकतन्त्रमा त्यस्तो हुन्छ र आफ्ना विचारहरू राख्न पाइन्छ, विचारलाई तथ्यबाट प्रमाणित गर्न पाइन्छ, अर्काले यी तथ्यहीन हुन् भनेर प्रमाणित गर्न पाइन्छ। यो प्रणाली नै त्यही हो। कम्युनिस्ट पार्टी जनद्वन्द्ववादमा आधारित छ, त्यहाँ वाद संवाद प्रतिवाद हुन्छ, त्यहाँ ती सबै प्रक्रिया जान्छौँ भनेर हामीले प्रतिज्ञा गरेका छौँ। त्यसकारण यो छलफल हुँदैमा पार्टी विभाजन हुन्छ, एक ठाउँमा बस्न सकिँदैन भन्ने हो भने अनि त्यहाँ यो छलफल हुन्छ, लोकतन्त्र हो, यहाँ अल्पमत बहुमत हुन्छ भन्ने कुरा के नक्कली हो त? होइन नक्कली। त्यसले त्यो बाटो सबै अवलम्बन गर्नै पर्छ, त्यो मर्यादामा सबै बस्नै पर्छ।
होइन, माधव कुमार नेपाल र वामदेव गौतमलाई आफ्नो पक्षमा ल्याउनको लागि प्रधानमन्त्रीले एउटा अस्त्र फाल्नु भएको छ र भन्नुभएको छ महाधिवेशनपछि तपाईँ अध्यक्ष बन्नुहोस्, निर्वाचनपछि तपाईँ प्रधानमन्त्री बन्नुहोस् र वामदेव गौतमलाई गृह मन्त्रालय, रक्षा मन्त्रालय, जुन मन्त्रालय लिएर भए पनि मलाई साथ दिनुहोस्, म तपाईँलाई उप प्रधानमन्त्री बनाउँछु भनेर प्रधानमन्त्री भन्नुभएको छ। अब माधव नेपाल र प्रचण्डको गठबन्धन कमजोर हुँदैछ, त्यहाँ टुटफुट हुँदैछ, त्यहाँ भत्ताभङ्ग हुँदैछ, त्यो सही हो?
तपाईँले अघि पनि व्यक्तिगत प्रसङ्ग निकाल्नु भएको थियो। अहिलेको जुन नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र जरुरत उत्पन्न भएको छ, यो कुन व्यक्तिलाई के पद दिने भन्ने कुरा हुँदै होइन। यो विधि, प्रणाली, सिद्धान्त, दर्शन, नेपाल संविधानको अनुसार कसरी जाने भन्ने प्रसङ्ग, निर्वाचनको घोषणापत्रलाई कसरी कार्यान्वयन गर्ने प्रसङ्ग, नागरिकता, सिमाना विदेशीहरूले थिचेको, यी कुराहरूसँग सम्बन्धित छ पहिलो कुरा। दोस्रो कुरा, अहिले तपाईँले जुन नेताहरूको नाम लिनुभयो, उहाँहरूले के पद पाउनुहुन्छ, अहिले कसले कुन मन्त्री पाउँछ, यो कुरा गरेर यो पार्टीभित्रको समस्या समाधान हुँदैन। सबभन्दा पहिले हामीलाई निर्धारित स्थापित सिद्धान्त, मान्यता, विधि, प्रणाली, पार्टीका बैठकहरू, हामीले कम्युनिस्ट आन्दोलनदेखि के भन्दै आएका छौँ, देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डताको झन्डा कुनै पनि शक्तिको अगाडि नझुक्ने हाम्रो प्रतिज्ञा हो, त्यो कुरामा स्पष्ट भएपछि अनि यो कुरालाई कार्यान्वयन गर्नको लागि कसले के जिम्मेवारी लिने भन्ने कुरा त्यो दोस्रो चरणमा आउला। तर तपाईँले भन्नुभएको कुनै व्यक्तिलाई फकाउने, छक्याउने, कसलाई के भन्ने कुराले यी अन्तर्विरोधहरू, यी सैद्धान्तिक मान्यताहरू ओझेलमा पर्न सक्दैनन्। यी कुराहरूलाई निरूपण गर्ने, यी कुराहरूको बारेमा पनि एउटा ठिक निर्णय लिने ती अख्तियार प्राप्त हाम्रा सङ्गठनका अवयवहरू पनि ती पार्टी समितिहरू नै हुन्, ती कमिटीहरू नै हुन्। तीबाट हामीले सम्पूर्ण कुराको निरूपण गर्नुपर्छ र जसले म ठिक ठाउँमा छु भन्ने ठाने हुन्छ, ठिक ठाउँमा हुने व्यक्तिले बहुमतको समर्थन पाइहाल्छ नि त। यदि हाम्रा नीति, सिद्धान्त, कार्यक्रम, धारणा, देशप्रतिको प्रतिबद्धता, जनताप्रतिको इमान्दारी त्यहाँ छ भने त बहुमत समर्थन गरिहाल्छ नि त, किन चिन्ता गर्नु पर्यो?
Thank you so much Bhim Rawalji, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।